सबै एउटै कम्पनीबाट भागेर आएको हो। मैले चाहिँ ड्रेस चेन्ज गरिहालेँ। हाम्रो चाहिँ खाजा पनि रेडी भएर आइसक्यो साथीहरू, फ्राइड राइस। दिदीहरूले चाहिँ यहाँ चटपट लिएर आउनु। मेहेन्दी डिजाइन बनाउनको लागि चाहिँ यो ड्रइङ पेपर र पेन्सिल चाहिन्छ अरे, सो मैले चाहिँ किनिसकेको छु। कसको पालो हो? म यो खाँदिनँ, खोर्सानी छ।
हामीलाई भोकै लाग्दैन, हाम्रो भुँडी नै छैन।
यो त अति नै भयो जस्तो लाग्यो त। पानी हराएछ क्या पेन्सिलहरू पक्राउँदै। एउटा, दुईटा, ठुलो ठुलो छान्नु पऱ्यो नि, तिनवटा। हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति बने भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। म चाहिँ घरदेखि अलिक पर यहाँ बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु। यहाँ चाहिँ मैले भिडियो सुरु गरिसकेको छु, तर उहाँ गएर चाहिँ भिडियो बनाउन पाउँछु कि पाउँदिनँ भनेर चाहिँ मलाई थाहा छैन नि त साथीहरू। आजदेखि चाहिँ मेरो मेकअप क्लासको न्यू डे हो, किनभने प्रोफेसनल मेकअपको क्लास चाहिँ मैले अस्ति नै सकिसकेको हो। आजदेखि चाहिँ फेरि न्यू क्लास जोइन गर्न लागेको। अब चाहिँ मेरो ट्रेनिङ र नेल क्लास बाँकी छ नि त साथीहरू, त्यही भएर आजदेखि जाँदैछु। मैले चाहिँ सुरुमा यो कपाल उड्छ भनेर स्कार्फ बाँधेको छु, त्यस पछाडि हेलमेट लगाएर चस्मा लगाएर अब चाहिँ म सेफ भएर जाँदैछु साथीहरू। मैले चाहिँ ब्यागमा मेरो क्लासको लागि टी सर्ट चाहियो भने युनिफर्म पनि लिएरै गएको छु साथीहरू। त्यत्तिकै दिमाग चाहिँ लाउनु पर्ने हुन्छ है। अहिले घरदेखि यहाँ आइपुगेर चाहिँ कस्तो पानी पर्ला जस्तो जाडो जाडो भइरहेको थियो, ला ज्याकेट नल्याए भनेर कस्तो रिग्रेट लाग्दैछ। तर यहाँ आइपुगेपछि चाहिँ साथीहरू टनक्कै परेको घाम लाग्यो। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ, फेरि ढिलो हुन्छ। यहाँदेखि दमक पनि टाढै हो नि त साथीहरू, त्यही भएर म चाहिँ अब लागेँ, वहीँ पुगेर हाम्रो भेट हुन्छ। म चाहिँ साथीहरू स्कुटर राखेर फेरि सधैँको जस्तो हिँड्दै हिँड्दै लागेँ। पुलदेखि चाहिँ सिटीमा जानुपर्ने हुन्छ। आज बाटोमा कति धेरै दुई तिन ठाउँ मान्छेहरू कति धेरै धेरै भेला हुनुभएको थियो। कस्तो फेरि आफूलाई चाहिँ मनमा के भएको होला जस्तो लाग्छ क्या। बिहे त पक्कै पनि होइन होला साथीहरू। म निकालिदिइहाल्छु। केटी मान्छे त देख्नै हुँदैन भने जस्तो, त्यही माथि भिडियो बनाएको। म चाहिँ लागेँ साथीहरू, पानी पनि पर्न लागिसक्यो। एक्लै भए पनि म चाहिँ फेरि भिडियो बनाउँदै चाहिँ हिँड्छु नि त साथीहरू। यसो दमक पनि आइपुगिसक्यो, अब चाहिँ क्लास जाँदैछु। दिदीहरू आउनुभएको भएन, कल गर्नुपर्ने हुन्छ यहाँनिर। म चाहिँ साथीहरू क्लास पनि आइपुगिसक्यो, तर यहाँभित्र पनि पसेर बसिसक्यो। दिदीहरू चाहिँ आउनुभएको छैन नि त साथीहरू, त्यही भएर पर्खेर बसिरहेको छु साथीहरू। फेरि क्लास पनि स्टार्ट भएको रहेछ क्या, फेरि मेरो आज चाहिँ फर्स्ट डे हो नि त, त्यही भएर मलाई थाहा भएन। अब एकछिनमा दिदीहरू आएपछि सल्लाह गर्नुपर्ने हुन्छ साथीहरू। मेरो चाहिँ पक्कै पनि थ्रेडिङ नभए मेहेन्दी होला आज। दिदीको पनि नानी बिमारी भएर बिजोग छ, नानीलाई बाफ लाउँदैछु भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ यहाँ पर्खेर बसिरहेको छु साथीहरू। यो चाहिँ हाम्रो सिटिजन ब्याङ्कदेखि अलिकति साइडमा छ। यो चाहिँ म्यामहरूको घरमै भन्नुहुन्थ्यो, सायद होला साथीहरू, मलाई राम्ररी थाहा छैन। Modern Beauty Parlour Training Centre. हामीले चाहिँ अस्ति नै प्रोफेसनल मेकअपको लागि चाहिँ अर्कै उहाँ मोडर्न पार्लर छेउमै गएको थियौँ हामी, त्यहाँनिर क्लास थियो। अहिले फेरि यहाँनिर छ यो ट्रेनिङको। त्यसपछि फेरि अलिक बाहिर उहाँ सिटिजन ब्याङ्क मुनि छ नेलको चाहिँ। तिन ठाउँ सिक्नुपर्ने, तिनतिर कुदी कुदी साथीहरू यस्तै छ, अब के गर्नु होइन। म चाहिँ कस्तो बाटोमा आउँदै गर्दा मान्छे धेरै भेला भएको देखेँ नि त, अनि त्यहाँनिर सिटी चढ्ने बेलामा एउटा बोजू हुनुहुन्थ्यो नि त, अनि के भएको त्यहाँनिर भनेर सोधेको, भन्नुभयो नि त त्यहाँनिर 20-22 वर्षको भाइ झुन्डेर मरेको भनेर। कस्तो हातखुट्टै काम हो साथीहरू, नचिनेको छ न केही छ, त्यही पनि कस्तो माया लाग्यो, हातखुट्टै काम हो क्या। आमा विदेशमा हुनुहुन्थ्यो अरे, त्यही भएर पर्खेको अरे। जे भए पनि भाइको आत्माले शान्ति पाओस्। त्यसरी म आउँदा जाँदाखेरि पुलमा मान्छेहरू पोलेको देख्यो ओह्रो भने त कस्तो नराम्रो लाग्छ होला भनेर कस्तो मुटु पोलिराखेको हुन्छ क्या। अहिले पनि त्यस्तै भइरहेछ मेरो चाहिँ साथीहरू। अब चाहिँ एकछिन पर्खिन्छु दिदीहरूलाई, आएपछि अनि फिक्स गरेर मात्रै म चाहिँ युनिफर्म लाउने भनेर बसिरहेको छु। तपाईँहरू पनि नयाँ हो र? आजदेखि मात्रै हो कि? ए, मेकअपहरू सिक्नु भइसकेको? ए, हुन्छ। तर यहाँ फिक्स टाइमै हुँदैन रहेछ नि, 11 बजे भन्नुहुन्थ्यो क्या, अनि 11 बजेभन्दा अगाडि आएको। अझै म्याम पर्खिनु पर्ने। मेरो चाहिँ आज फर्स्ट डे हो नि त, थ्रेडिङहरू केही लाउनुहुन्छ होला सायद। साथीहरू पर्खेको क्या मैले पनि। हामी सँगै उहाँ मेकअप सकेर यता आएको थियौँ क्या, आउँदै हुनुहुन्छ। उनीहरू चाहिँ दुई तिन दिन अगाडिदेखि आउनु थालिसकेको थियो अस्ति अस्ति, म चाहिँ आउन पाइनँ साथीहरू। तिहार र छठ पछाडि मात्रै भर्खर आउँदैछु। यताबाट सिधै गयो भने चाहिँ पशुहाट निस्किन्छ। यो बाटो ओहोरदोहोर चाहिँ गरेको, तर म यता चाहिँ आएको थिइनँ पहिले पहिले, दुई तिनचोटि मात्रै भयो। याद गरेको मैले सिटिजन ब्याङ्क चाहिँ, त्यही भएर सजिलो भयो साथीहरू।
A few moments later.
साथीहरू, फाइनली दिदीसँग चाहिँ भेट भइसक्यो मेरो होइन। अब लुगा पनि लगाइसकेँ मैले, अघिसम्म कन्फर्म थिएन म चाहिँ सिक्छु कि सिक्दिनँ भनेर। सो लुगा पनि नलाइ बसेको थिएँ साथीहरू। दिदीलाई चाहिँ मैले गिफ्ट ल्याइदिएको छु, लाउनु है दिदी। कपाल चाहिँ मुसाको पुच्छर जस्तो त। ओइ।
लुगा चाहिँ मैले यत्रो ब्यागमा हालेर ल्याएको थिएँ, कम बाठी छु म।
लुगाको
सानो लुगा राख्थेँ म।
खै तिम्रो अनि नयाँ ब्याग?
नयाँ ब्याग किन ल्याउनु, तिमीहरूले सामान किन्नु पर्दैन अहिले भनेको होइन, नयाँ ब्याग ल्याएर फोहोर मात्रै हुन्छ। हामी दुईजना मात्रै भेला भइसक्यौँ अहिलेसम्म चाहिँ, अरू चाहिँ आउँदैन। यो दिदी फेरि बेला बेला लिनु भएछ, बोलिराख्दिनँ अरे।
होइन, अरू बेला त
नयाँ घडी हो,
पुरानो।
भेनाजीले गिफ्ट दिनुभएको होला पक्कै पनि होइन। साह्रै रिसायो बुढी, लाउ यो घडी हेर्दै मलाई म्यासेज गर भनेर। के हो यो?
उयसको के अरे,
आलुको छुर्पी हो,
चौरीको
चौरीको चाहिँ होइन यो, गोरुको हो।
हो। अँ, गोरुको छुर्पी।
जे हो नि खाइहालेँ अब।
ल, तिम्रो छोराले बम पड्काउँछ।
पटका हो, गिफ्ट एक्सचेन्ज हो।
अँ, यत्रो यत्रो हुन्छ हौ।
मसाला मसाला के हो यो दिदीले चाहिँ फेरि ब्यागभरि लुगा बोकेर आएछ आज।
पेन्सिल चाहिँ कहाँ राख्यो? पेन्सिल।
पहिला आँटेको सिकिसकेर। अहिलेसम्म पनि क्लास चाहिँ सुरु भइसकेको छैन साथीहरू। अब आफै गर्नुपर्ने, अनि केही चाहिँ थाहा छैन मलाई, के गर्ने हो र मैले आज?
क्लास त आफै हो। यो यस्तो किन्नु लाउनुहुन्छ होइन?
कहाँ किन्नु जानु पर्ने अब यो?
उहाँ पाउँछ।
जामा त किनेर आऊँ सुरुमै, सोध्छु ल के हुन्छ पहिले।
अनि सुन न, सुरुमा म्यामले यस्तो बनाइदिनुहुन्छ, अनि हामीले यस्तो बनाउनु पर्छ, अनि त्यस पछाडि अनि यस्तो बनाउनु पर्ने हुन्छ, अनि यस्तो बनाउनु पर्ने हुन्छ, यी शिवजी पार्वती पनि बनाउनु पर्ने हुन्छ।
गडौलाको गु जस्तो
यो हाँस कि के भन्छ यसलाई?
हाँसी भन्छ होला नि। साथीहरू आजदेखि चाहिँ म पनि मेहेन्दी सिक्नु भयो, त्यही भएर कपी र पेन्सिल लिनको लागि जाँदैछु। बिहान बिहानै नलो पर त
ए बिहान बिहानै अँ, तर हुनु त हो, घामै आएको छ।
है। हामी चाहिँ कपी किन्नु, मेरो किन्नु पर्ने, सबैजना पुछार लागेर त हामी केटी मान्छेहरू पिसाब भएर जाँदाखेरि सबैजना साथी आउँछ नि ढोका थिच्नलाई पालै पालो।
कसले मासु पकायो? कसले मासु पकायो?
उता गुच्यो छ बाटोमा दसैँ तिहार छटै सकिसक्यो क्या मासु मुर्गीले हानेर आँखा पुत पुत निकालिदिन्छु।
तिमीले अघि हग्यौ? अनि के अरू बेला चाहिँ मासु नै पाक्दैन, मासु खानुको लागि दसैँ तिहार नै रुङ्नुपर्छ
पर्छ मलाई त, मैले गोरुको छुर्पी पनि खाइसकेँ।
बिचरा।
कहाँ पाउँछ कपीहरू? एउटा किनेर राखिदिनु पर्दैन चाहिन्छ भनेपछि?
उनी
यसो दिदी बहिनी आउँछ भनेपछि नसोच तिमी अपराधिनी आइमे,
होइन, म अघि सोच्नु त सोच्दै थिएँ कि बाटोमा, म पल्लोबाट आएँ क्या, म उताबाट आएँ नि त।
तिमी त्यसै भन्छौ आइमेसँगको अध्यक्ष। कति बाठी छु नि म, ब्यागमा भए पनि हालेर मैले यो युनिफर्म लिएर आएको थिएँ यहाँनिर।
हो नि। अँ
अब के हुन्छ हुन्छ भनेर लिएर आएको साथीहरू, लगाइहालेँ, लगाइहाल्नु यहाँनिर भन्नुभयो क्या आएपछि, यसो कुरा मिलिसकेपछि।
ए हजुर हजुर,
फेरि भित्र त फेरि सेक्सी, बाहिर चाहिँ संस्कारी
हो नि, कम्ती संस्कारी छ त।
देखेन म तिमीले म कस्तो भएर आएको थिएँ भनेर भरे जाने बेलामा देखाउँछु फेरि। साथीहरू मेहेन्दी डिजाइन बनाउनको लागि चाहिँ यो ड्रइङ पेपर र पेन्सिल चाहिन्छ अरे, सो मैले चाहिँ किनिसकेको छु। अब चाहिँ जाँदैछु। दिदी के छ खबर? दिदी फेरि भेनाजु आएछिन्, राम्रो राम्रै भएको छिन्।
नभन न हौ,
भन त एउटा कुरा, त भेनाजुले तानेर स्टार्ट गरिदिनु भयो कि खर्च गरेर स्टार्ट गरेको?
अस्ति नै बाख्राहरू कपाल जगाडिदिएको थियो कि
त्यस्तै त मलाई लाग्छ। के भन्छ भाइहरू आन्ध्र निस्किने गरी। अघि आउँदा पनि त्यो नेमाङ ड्राइभिङ सेन्टरको गाडी हो कुन गाडीको त दुई तिनवटा भाइहरू भित्र छ क्या, यता हामीलाई पनि यता हामीलाई पनि भन्दै थियो।
ट्र्याक्टरमा।
अनि बिचराहरूको अब आत्मै भट्किन्छ होला भनेर क्यामेरा फर्काइवरी आएको, देखेको भए त मरिजाम अरे। यो बाटोमा हग्ने काम चाहिँ तिम्रै होला दिदी, हतार परेर हग्दै आयो।
अँ,
हाम्री लक्ष्मी बहिनी, नाम मात्रै लक्ष्मी हो फेरि यिनको, लजालु राख्नुपर्ने हो।
हामी त हगिहाल्छ।
आइपुग्यौँ फेरि हामी चाहिँ अहिलेको ठाउँमा साथीहरू। तिर्खा लाग्यो मलाई त। सबै यो नि माछा बन्ने प्रक्रिया जस्तो भइरहेछ क्या यहाँ। फाइनल जाम देखाउनु। हात दुख्यो यसरी समाउँदै समाउँदै, बानी हराएछ क्या पेन्सिलहरू पक्र्ने। 100 रुपियाँ केजी माछा लोकल सेम माछा जस्तो लागिरहेछ क्या मलाई चाहिँ यो। होइन आर्ट है, सुरुमा चाहिँ यस्तो गरेको है, केही नआएर बर्बाद। यता फुल पनि उस्तै छ फेरि बिजोग खालको यो सबै यो क्या के भन्छ नि मर्मेड बन्ने प्रोसेस जस्तो देखिरहेको छ यहाँनिर, यस्तो टुप्पी तान्ने जस्तो।
यत्तिकै पनि राम्रो छ त हौ।
अनि यता छ यहाँ घाँस जस्तो, अनि यता छ फेरि बेबी बन्दै गरे जस्तो खालको क्या, के के हो के के योहरू सबै समुद्रमा पाउने त्यो के केहरू सी फुडहरू जस्तो भइरहेको छ साथीहरू। यति नै हो मैले चाहिँ आज बनाएको है, 5-6 बन्न गएँ। यो चाहिँ लास्ट अब म्यामलाई देखाउनु पर्ने हुन्छ। अनि आजको लागि चाहिँ भयो साथीहरू। धेरै पछि पेन्सिल चलाएको, यहाँनिर दुखेर साह्रै गाह्रो रहेछ, भर्खर शिशुमा नाम लेखाए जस्तो भइरहेछ। अब फेरि भोलिदेखि गर्नुपर्ने हुन्छ।
अब यो थ्रेडिङ गर्नु पनि सिक्नुपर्ने त हो साथीहरू, तर के गर्नु अब धागै चलाउन आउँदैन। यो चाहिँ भोलि पर्सिदेखि सिक्नु पर्ने हुन्छ। आजको लागि चाहिँ हात दुख्यो, यति नै हो मेरो आर्ट है। आफै देखेर आफै हाँस उठ्छ, के गर्नु। यस्तो देख्दाखेरि त नर्मल जस्तो लाग्छ नि त, आउँछ जस्तो लाग्छ, तर गर्दाखेरि चाहिँ नआएको मलाई मात्रै हो कि अरूलाई त साथीहरूलाई आए जस्तो छ। के आएन तिमीहरूलाई पनि भन त। पछाडि पछाडि फेरि लाजले भुतुक्कै कस्तो दुखेको यसरी पक्रादाखेरि पेन्सिलले, आम्मा।
3 hours later.
आजको लागि चाहिँ क्लास सकेको साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ खाजा खाने। अब यो भाइ बहिनीहरूलाई भोक लाग्यो अरे, सो भोक लाग्यो लागेन भन त बुनु। ए भन्न हौ,
छैन लाई, ए छैन, के छैन, हामीलाई भोकै लाग्दैन, हाम्रो भुँडी नै छैन।
यो त अति नै भयो जस्तो लाग्यो त। कहिलेकाहीँ चाहिँ यसो अगाडिको क्यामेरा पनि युज गरौँ न त भनेर साथीहरू, बेला बेलामा चाहिँ मुड अनुसार कहिले अगाडि कहिले पछाडि गर्दैछु, किनभने अब आउँछ नि त चलाउन, त्यही भएर जताबाट गरे पनि अब देखिने भनेकै अनुहारै हो है। सबै एउटै कम्पनीबाट भागेर आएको हो। मैले चाहिँ ड्रेस चेन्ज गरिहालेँ, किनभने मलाई बाटोमा आउँदा आउँदै त त्यहाँनिर पार्लर सिक्दो रहेछ भनेर थाहा नपाओस् नि, सरप्राइज खालको हो क्या भनेपछि सिकिसकेर प्रमाणपत्र पाउँदै गर्दा मात्रै लुगा लाउने हो क्या। म चाहिँ क्लासमा चाहिँ लाउनै पर्ने भएर लगाएको साथीहरू। पहिले एक डेढ महिना चाहिँ लाउनु परेको थिएन, खुसी भइरहेको थिएँ, झन् अहिले त सुरुदेखि नै लाउनु पर्ने भयो। हामी चाहिँ खाजा खानको लागि साथीहरू बस स्ट्यान्ड पनि आइपुगिसकेको छौँ। उहाँ खाजा खानु छोडेर यहाँ जुनकेरी दिदीलाई चाहिँ फ्राइड राइस खानु मन लागेको छ अरे, सो हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ। दिदीहरू चाहिँ चटपट लिनको लागि जानुभएको छ। मैले चाहिँ हात युज गर्दिनँ, किनभने आज चाहिँ मैले अगाडिकै क्यामेराबाट भिडियो बनाउँदैछु। बेला बेला यसरी पकाउन झ्याउ लाग्दैछ साथीहरू, त्यही भएर पेन्सिल पक्रेर हात दुखिरहेको छ क्या, त्यही हो कारण मेन चाहिँ। फेरि जाम चढेर बरु धरानतिर अलिक नजिकै भएन यहाँ, किन आएको धरान भन्दा खाजा खानु अरे। एकदम धेरै हल्ला आइरहेको छ, किनभने अब यहाँ बस स्ट्यान्डमा त अब गाडीहरू धेरै हुन्छ नि त साथीहरू, त्यो त हजुरहरूलाई थाहा छँदैछ होला। अब चाहिँ छिटो छिटो खाजा खाएर जानुपर्ने हुन्छ, घर पुग्दा त रात पर्छ होला। ताना त ताना नझार न, तिमीलाई त अहिले दिदी आएर ठोक पार्छ। उता गाडी कहाँबाट आयो होला, यस्तो धुलै धुलो है आम्मा। गाडीमा चढेर मान्छे उत्र्दाखेरि यसो गर्दाखेरि त हातभरि धुलो लाग्छ, झन् त्यो गाडीको त के भन्नु र। हाम्रो चाहिँ खाजा पनि रेडी भएर आइसक्यो साथीहरू, फ्राइड राइस। दिदीहरूले चाहिँ यहाँ चटपट लिएर आउनुभएछ, मिठो खाइहालौँ ल छिटो छिटो तातो तातो। सुरुमै मासुको पिस झर्न खोज्दै थिएँ, मैले समातिहालेँ।
कति न धेर खाने जस्तो फेरि। अन्त खाउन चटपटे।
फ्राइड राइस विथ चटपटे।
खाँदैन यसपछि हेर्दा।
मैले खान्छु दिदी, कसम खान्छु आज।
त्यही चम्चीले उगाएर हान न, के को चम्ची कोट्या भएछ।
अरे झिङ्गा आयो,
झिङ्गालाई पनि खाइदेऊ न समातेर।
भात र चटपटे खाए जस्तो भयो नि, मिठो।
लक्ष्मी खाए ल।
त्यसै मान्छे कालो झन् क्यामेरा कालो कालो निकाल्यो। कसको पालो हो? म यो खाँदिनँ, खोर्सानी छ।
एकजना चर्को भन्दै थियो हाल्नु, त्यो हाल्नु, त्यो
अलिक नपिरो दिनु ल मलाई आन्टी।
पिरो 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 गर्नु पिरो छैन।
म चाहिँ नपिरो खाने हो यसरी। अझै हालिदिनु भएको?
आन्टीले दिएको थियो भएर।
पिरो भन्नु भएन, हाल्दिनँ।
आन्टीलाई पनि कन्फ्युज नै बनाइदिन्छ।
होइन, बुढीले भन्नुभयो पिरो हाल्दिनँ।
मेरो चाहिँ फेरि साथीहरू यताको बुद्धि बङ्गारा फेरि अस्ति यता थियो, यता पलाउनु थाल्यो, मटर त्यहीँ गएर
त्यो सबै खोर्सानी एउटामा हालेर
तपाईँलाई नहाल्दिनँ।
पस्यो।
सबै खोर्सानी एउटामा हालेर दिनु न उसलाई।
आउँदा आउँदै यहाँ चोकमा चाहिँ साथीहरू कत्रो कत्रो अमला 10 रुपियाँ गोटा अरे, एउटा दुईवटा ठुलो ठुलो छान्नु पऱ्यो नि, तिनवटा चारवटा, अब एउटा देऊ त ठुलो है,
यो कसरी ठुलो
पाँचवटा 10 रुपियाँ गोटा।
10 रुपियाँ दाम अरे।
यो पनि अमला पनि 10 रुपियाँ नै,
20को 5वटा।
20को पाँचवटा, त्यो पनि उही त भइगयो नि। यो अलिक सानो साइजको रहेछ, यो चाहिँ बिग वान। यो चाहिँ हाम्रो पाहाडको माछा हो है, पेरोङ्गोमा पाउँछ, खाने भए पैसा ल्याऊ।
त्यो चाहिँ कुन
हेर सुँगेरै हेर नि चित्त बुझायो। अब एउटाले जडीबुटी, ए तपाईँको पिस जान्छ नसुँग। मर्चाहरू पनि छ साथीहरू। यता छुर्पी चाहिँ घरमै धेर भइरहेको छ र मैले नलगेको। यो के हो, नुन हो कस्तो कलर कलरको आइटम।
माछा होइन होला यो, माछा होइन हौ,
यो चाहिँ माछा हो क्या।
फिटकिरी होला यो।
चाहिँ साथीहरू स्कुटर लिएर अलिक तल पनि आइसकेको छु। साथीहरू चाहिँ सायद यतिखेर घर पनि पुगिसक्यो होला। म चाहिँ अहिले भर्खर आधी बाटोमा पुग्दैछु। म पनि अब सरसर जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ फर्स्ट डे हो नि त मेरो क्लास, त्यही भएर म चाहिँ अलिक छिटै घर जान्छु भनेर सोचिरहेको थिएँ। तर फेरि सामानहरू पनि किन्नु थियो नि त, त्यही भएर अलिक ढिलो भयो साथीहरू। तर पनि केही छैन, अब चाहिँ यस्तै हो साथीहरू, जति छिटो जान्छु भने पनि यति त टाइम भइहाल्छ। अहिले चाहिँ अँध्यारो पनि हुन लागिसक्यो। हाम्रो चाहिँ क्लास 4 बजी छुट्टी हुन्छ नि त, अनि यताउता गर्दा सामान किन्दा चाहिँ अहिले 5 बज्न आँट्यो। तर पनि कस्तो अँध्यारो भइरहेछ साथीहरू। यो एक दुई दिन भयो नि त पानी पर्न थालेको, त्यही कारणले पनि होला। म चाहिँ यहाँ बाटो साइडमा भिडियो एन्ड गर्दै बसिरहेको छु। स्कुलको गाडीहरू यता आउने जाने गरिरहेको छ, अनि गाडी यस्तो कुदिरहेको छ कि सबैले हेर्दै जाँदै हुनुहुन्छ। तर मलाई चाहिँ अब लाज लाग्दैन साथीहरू, किनभने बानी पनि भइसक्यो नि त। पर भाइहरूले पनि हेरिरहेको छ तन्की तन्की। के गरेको होला भन्नु होला। आमा, यो त मैले पहेँलो देखेर बस होला स्कुलको भन्दै थिएँ, टिफर पो रहेछ हौ। छेउमा हावा आउँदा पो थाहा पाएँ। अब चाहिँ म फेरि यसरी नै भिडियो बनाउँदै गएँ भने साथीहरू ढिलो हुन्छ, त्यही भएर म चाहिँ अब सरसर जान्छु। यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। अचेल चाहिँ म धेरै बोल्न सक्ने भएको छु नि त, एकै सासमा 5 मिनट त म बोलिदिन्छु। फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर म उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.